Likenepal.com, leading the global entertainment. उदयपुरमा जन्मिएर लोकदोहोरी गीतमा नाचेर आफ्नो परिचय बनाउन सफल पार्वती राई सानैदेखि नृत्यमा पोख्त थिइन्। यही नृत्यमा आफ्नो करियर बलियो बनाइन् र देश तथा विदेशमा आफ्नो परिचय बनाउन सफल भइन्। पार्वती राई यसरी बयान गर्छिन् आफ्नो सङ्घर्षका दिनहरू।
नमस्ते, म लोकदोहोरी नायिका पार्वती राई। मेरो जन्म चाहिँ उदयपुरमा भएको थियो, तर म सानैदेखि नै मेरो स्टडी सबै अब मेरो कर्मथलो नै काठमाडौँ भएको कारणले गर्दा अहिले चाहिँ म काठमाडौँमै छु। जन्मेको चाहिँ उदयपुरमा, तर ड्याडी मम्मी चाहिँ सानैमा, हामी सानै हुँदाखेरिमा माइग्रेट हुनुभयो काठमाडौँ कामको सिलसिलामा। त्यही भएर हामी पनि सानैदेखि नै पढाइ सबै यतै भएर। बाल्यकाल पढाइ त्यही अब डान्समा धेरै इन्ट्रेस्ट है, सानैदेखि नै अब डान्स गर्ने। ड्याडीले मलाई चाहिँ अब याद छैन त्यति खासै, तर ड्याडीले चाहिँ भन्नुहुन्थ्यो कि अब सानैदेखि नै जब टुकु टुकु हिँड्ने बेलादेखि नै म नाच्थेँ अरे। अनि टिभीमा हेरेर अनि हिरोइन हिरोहरूको चाहिँ नकल गर्थेँ, डान्स धेरै अब नकल गर्थेँ भन्दा नि त्यस्तो एक्टिङ टाइपको नकल चाहिँ होइन, तर अब डान्सिङ स्टेपहरूमा चाहिँ धेरै नै इन्ट्रेस्टेड कि। मोडल एक्टर बन्छु भनेर मैले सोचेकै थिएन, किनभने सानोमा चाहिँ एकदम मोटी भद्दा टाइपको थिएँ कि म, अनि भद्दा भयो भने नाच्न चाहिँ फेरि हल्कै नाच्ने थिएँ। अनि यस्तो मोडलिङ गर्छु, भिडियोहरूमा नाच्छु भनेको त मैले त एक रत्ती पनि सोचेको थिएन। यो फिल्डमा अब छमछमी रियालिटी सो नेपाल टेलिभिजनबाट प्रसारित थियो। सिजन फर्स्टको कन्टेस्टेन्ट म चाहिँ टप 5सम्म पुगेको थिएँ, त्यसपछि एलिमिनेट भएँ। अनि त्यहाँबाट चाहिँ दौड सुरु भयो भनौँ न, अब स्ट्रगल सुरु भयो त्यहाँबाट। अनि हाम्रो शङ्कर विशी सरले मलाई ब्रेक दिनुभयो फर्स्ट म्युजिक भिडियोमा, त्यहाँबाट भिडियो गरिरहेको छु। किनभने अब मेरो त्यो भिडियोमा काम गर्ने, मोडलिङ गर्ने, यसरी देश विदेश घुम्ने मेरो सोचै थिएन नि त। त्यही भएर म त्यस्तो उत्साहित पनि भइनँ, हर्षित पनि भएन, तर त्यस्तो छ्या टाइपको अब ठिकै छ, गरौँ, एकचोटि ट्राई गरौँ कस्तो हुँदो रहेछ, काम गरी हेरौँ। अब यसैलाई मेरो फेरि डेस्टिनी, अब यसैलाई मेरो एम बनाएर लान्छु भनेर नि सोचेको त थिइनँ, तर अब गर्दा गर्दै भइहाल्यो। फर्स्ट टाइम चाहिँ अलिकति नर्भस थिएँ, फर्स्ट टाइम थियो, त्यही पनि अब त्यत्रो ठुलो स्टार हाम्रो शङ्कर विशी सरको डाइरेक्सनमा, अनि उहीँ हुनुहुन्थ्यो मोडल पनि होइन, अनि सबैजना नयाँ क्रु मेम्बर्सहरूदेखि लिएर अब पछाडि हाम्रो नाच्ने भाइ बहिनीहरू, कोरस डान्सहरू सबै नयाँ थियो, बिल्कुलै नयाँ थियो म त्यति बेला है। नर्भस, एकदम नर्भस थिएँ, तर पनि मैले चाहिँ मेरो बेस्ट देखाउनुपर्छ, यसमा राम्रो गऱ्यो भने अगाडि पनि आउँछ कि भन्ने आश, अरू पनि होला, अगाडि बढ्न सक्छु होला सायद म भन्ने, तर आफ्नो बेस्ट देखाएँ त्यति बेला। मेरो त एकदम मेरो फ्यामिली मेम्बर्सहरू एकदम सपोर्टिभ हुनुहुन्छ, न्यारो माइन्डेड पटक्कै हुनुहुँदैन, एकदम सपोर्ट गर्नुभयो र उहाँहरूकै सपोर्टको कारणले गर्दा म अहिले यहाँ छु। मेरो ड्याडी पनि एकदम बुझ्ने हुनुहुन्छ, मम्मी पनि एकदम बुझ्ने हुनुहुन्छ, दुवैजना नै। अनि उहाँहरूले मभन्दा धेरै दुनियाँ देखिसक्नु भएको छ नि त, दुनियाँ देखिसक्नु भएको छ, अनि कस्तो ठाउँमा के हुन्छ, कसरी चल्नुपर्छ, सबै ठाउँमा राम्रो अनि नराम्रो दुइटै पक्ष हुन्छ, तर कुनलाई चाहिँ आफूले लिएर अगाडि बढ्ने, आफू पोजिटिभ भयो भने सबैजना पोजिटिभ हुन्छ, सबै कुरा पोजिटिभ हुन्छ। आफू ठिक ठाउँमा बसेर हिँड्ने हो छोरी, गलत काम गर्नु हुँदैन अनि अगाडि बढ्नुपर्छ, यस्तो कुराहरूले छुँदैन भनेर सानैदेखि भन्नुहुन्थ्यो ड्याडी मम्मीले नै। त्यही कुराले गर्दाखेरि नै त्यति मलाई खास चाहिँ मलाई सपोर्ट मिल्यो भनौँ न सबैबाट। अब म धेरै त्यस्तो आइरे गइरे कुराहरूमा भन्दा पनि मेरो आफ्नो कामप्रति धेरै फोकस हुन्थ्यो क्या म। मेरो काम, म काम गर्थेँ, काम गरेपछि ल बाबाई टाटा बाबाई भनेर हिँड्थेँ, त्यो फोन सोन आदि इत्यादि यताउति हुँदैन थियो। कसैले त्यस्तो गरिहाल्यो भने म चाहिँ एकदम स्ट्रिक्ट छु, ओए भनेर औँला ठडाइहाल्छु। त्यही भएर सायद कसैले आँट पनि गरेको छैन अहिलेसम्म, आँट गर्ने दुस्साहस राखेको पनि छैन अहिलेसम्म, भगवान्को कृपाले भनौँ होइन। त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। कसैले मलाई अलिकति, म अलिकति सानैदेखि नै कसैको हेपासी खप्ने या नत्र भए अलिकति कसैले हेप्न थाल्यो भने हेपी माग्ने टाइपको छुइनँ कि। सानैदेखि नै म चाहिँ एकदम कमान्डिङ अनि के भन्छ बोल्ड टाइपको, कराइहाल्ने, झगडा गरिहाल्ने, मलाई मन नपरेको कुरा भनिदिइहाल्ने टाइपको छु कि। त्यही भएर अझ कसैले पनि त्यस्तो चाहिँ गरेको छैन। सबै कुरा दिएको छ मलाई यो मिडिया फिल्डले, नाम, अब सबैजनाले चिन्छन् पार्वती राई भनेर। हिजो मेरो फ्यामिलीमा मात्र म पर्याप्त थिएँ भने अहिले आएर चाहिँ दुई चारजना मान्छे देश विदेश भनौँ न, दुई चारजना होइन, अब अहिले त बढीले नै चिन्न थालिसकेँ होइन, एउटा पब्लिक फिगर भइसकेँ। खुसी छु म आफूपट्टि, आफ्नो कामप्रति एकदम सन्तुष्ट छु, कहिले पनि गिल्टी फिल भएको छैन मलाई। अब बाटोमा हिँड्दाखेरिमा स्कुटी छ, प्रायः जसो म स्कुटीमै सबै ठाउँमा गइहाल्छु नि। अनि कहिलेकाहीँ चाहिँ अब हिँड्नु पर्ने भयो भने चाहिँ मास्क लगाएर हिँड्छु, त्यो भयो भने चिन्दैनन् कि भने अब बिना मेकअप हिँड्यो भने त फेरि पार्वती राईले चिन्न गाह्रो हुन्छ। पार्वती होइन, इभन अल the artist होइन, मेकअप मेरो अलिक चिन्न गाह्रो नै हुन्छ। ठ्याक्कै एक्ज्याक्टली कहाँ देखा देखा जस्तो लाग्छ हजुरलाई भनेर भन्नुहुन्छ, देख्नुभयो होला कतै यतातिर साथी को फ्रेन्ड या न बाटोतिर हेर्दा देख्नुभयो होला भन्छु, त्यतिकै हिँड्छु। म हाँसेँ भने चाहिँ फेरि चिनि नै हाल्छन्, अनि त्यति बेला गाह्रो हुन्छ, अँ भन्नुहुन्छ होइन। अटोग्राफ यताउति फोटोग्राफ, अहिले फोटोग्राफको जमाना छ, अनि कहिलेकाहीँ चाहिँ त्यस्तो गाह्रो अवस्था आइ नै हाल्छ। अहिलेसम्म लगभग 350 एक्रस भइसक्यो होला सायद, अनि अहिले मैले त्यति गनिरहेको छुइनँ। बढी चाहिँ म डान्सिङ नम्बरको गीतहरूमा नै एक्ट गर्छु, डान्सिङ नम्बरको दोहोरी गीतहरूमा चाहिँ बढी नै म देखिन्छु, त्यही भएर आफूलाई पनि दोहोरी मोडलै भन्न रुचाउँछु होइन। आधुनिक पनि गर्छु, नगर्ने होइन, आधुनिक पनि गर्छु, फिल्ममा पनि गरेको छु, हम जाएगा र मेरो जीवनसाथी, त्यहाँ चाहिँ तर सपोर्टिङ एक्ट्रेस भएर गरेको थिएँ। काम गर्दै जाँदाखेरिमा अर्को सडनली मलाई त्यसको लागि फिल्म खेल्ने भनेर अफर आइहाल्यो होइन। अनि आउँदाखेरिमा एकचोटि फिल्मको दोहोरीको भन्दा अलिकति हाम्रो दोहोरीमा चाहिँ डान्सिङ नम्बरको बिटहरू हुन्छ, अब जस्तो कि डान्स मात्रै गर्नुपर्ने हुन्छ, एक्टिङ त्यति खासै हुँदैन। तर अब मैले चाहिँ फिल्ममा किन हात हालेको भने एक्टिङ पनि सिकेँ हेरौँ, किनभने मैले सिकेको छुइनँ नि त एक्टिङ त, अनि एक्टिङ पनि सिकेँ हेरौँ, अलिकति मलाई दोहोरीमा काम लाग्छ कि, अलिकति कहिलेकाहीँ एक्टिङहरू पनि गर्नुपर्ने हुन्छ, त्यति बेला त्यो फिल्मको चाहिँ क्यामेरा एङ्गलिङको बारेमा नलेज हुँदो रहेछ। फिल्ममा मैले फिल्म गरेपछि थाहा पाएँ एङ्गलिङको बारेमा नलेज हुँदो रहेछ। अब केही कुराहरू दोहोरीमा भन्दा फिल्ममा अलिकति बढी सिकिँदो रहेछ, त्यही भएर पनि एक्सपिरियन्स बटुल्नको लागि पनि मैले फिल्म गरेको। डान्स गरिराख्ने, क्यामेरा फेसिङ गरिराख्ने भएको कारणले गर्दा त्यति गाह्रो त भएन मलाई। त्यही अब स्क्रिप्ट चाहिँ याद गर्नुपऱ्यो, कहिलेकाहीँ अब बिर्सिन्छु, तर त्यस्तो धेरै टेक चाहिँ खाइनँ होइन, त्यस्तो इजी पनि होइन, त्यस्तो गाह्रो पनि होइन, नर्मल ठिकै भयो। दोहोरीमै जमिरहेको छु म, दोहोरीमै ठिक छु, जस्तो छ जे छ मलाई जेमा भगवान्ले गर भनेर पठाइदिनु भएको छ, सायद मेरो दोहोरीमै गर भनेर पठाइदिनु भयो होला होइन। त्यही भएर त्यस्तो फिल्मतिर जाने चाहिँ अहिलेसम्म सोच छैन। सपोर्टिङ एक्ट्रेस एज अ त्यो एक्सपिरियन्स बटुल्नुको लागि भयो मैले गरेँ, तर एज अ हिरोइन अनि लिड टाइपको त्यो चाहिँ छैन। होइन, एकचोटि गर्नुभएको थियो, तर अलिकति त्यो चाहिँ अभद्र टाइपको। अब जस्तै कि मैले एउटा फोटोसुट गरेको थिएँ हङकङमा जाँदाखेरिमा स्विमिङ सुटमा, त्यो पनि मैले एक्सपिरियन्स, मैले हरेक नयाँ काम गर्छु, नयाँ काम गर्दाखेरिमा एक्सपिरियन्स बटुल्नु न होइन, सधैँ एउटै भइरह्यो भने त फेरि दाल भात दाल भात मान्छेलाई झ्याउ लाग्छ। अलिकति नयाँ कुरा गरौँ, एक्सपिरियन्स बटुलौँ, आफूलाई पनि फ्रेस हुन्छ होइन, माइन्ड पनि फ्रेस हुन्छ, नयाँ कुरा देख्न पाइन्छ, के नयाँ गरेछ भन्ने पनि अरूहरूलाई पनि हुन्छ भनेर मैले गरेको हो। तर अब फिल्ममा चाहिँ उहाँले चाहिँ त्यही स्विमिङ सुटै लगाएर चाहिँ गर्नुपर्ने भन्ने जस्तो गर्नुभयो कि, अनि सिधै रिजेक्ट भइहाल्यो, त्यो त म गर्नै सक्दिनँ। फोटोमा चाहिँ इट्स होइन त्यो सुहाउँछ, तर फिल्ममा आइसकेपछि चाहिँ त्यो त बिजोकै देखिन्छ नि, आफ्नो बिजोक बनाउनु त म चाहदिनँ नि, त्यही भएर गरिनँ। चेन्ज चाहिन्छ, हरेक कुरामा चेन्ज हुन जरुरी छ, नयाँ नयाँ कुराहरू ल्याउन जरुरी छ, तर त्यसलाई चाहिँ कुन तरिकाले, ग्ल्यामर भन्दाखेरिमा ग्ल्यामर देखाउनु मात्रै ग्ल्यामर होइन, एक्सप्रेसन वाइज ग्ल्यामर गऱ्यो भने त्यो बेटर देखिन्छ भन्ने जस्तो होइन। अब देखाउन मात्र चाहिँ नयाँ कुरा ल्याएको भन्ने हुँदैन, त्यसमा अरू कुरा एक्सप्रेसन वाइज होस्, क्यामेरा एङ्गलिङको वाइज होस्, अब भिडियो मेकिङको वाइज होस्, त्यो फरक ल्याउन सक्यो भने चाहिँ हुन्छ नि दोहोरीको म्युजिक भिडियो अझै अगाडि बढ्न सक्छ भन्छु होइन। सम्पूर्ण हाम्रो डाइरेक्टर साहबहरूलाई, सबैजनालाई, अब हुन्छ नि दोहोरी टोलीको मान्छेहरूलाई अभद्र तरिकाले अब कथाले मागेपछि त दिनु परि नै हाल्यो, कथाले माग्दै त्यो चाहिँ बढी सो अफ गर्न थालेपछि चाहिँ फेरि त्यो बिग्रिएर जान्छ, त्यो चाहिँ ध्वस्तै हुन्छ। म चाहिँ ध्वस्त नहोस् भन्ने चाहन्छु, किनभने मेरो फिल्ड हो, मलाई माया लाग्छ, मलाई टिक्नु छ, राम्रो मान्छे आओस् भन्ने चाहन्छु म चाहिँ, नराम्रो मान्छे नआओस्।
किनभने एकजना एउटा आलु बिग्रेको कुहिएको भयो भने सबै कुहिन्छ नै होइन, सबैले फेरि ए त्यही त्यही नराम्रो भन्छन्, त्यो नहोस्, राम्रै होस्। हेर्ने मान्छेको दृष्टिकोणमा पनि फरक पर्छ, अब कसले कसरी लिन्छ, पोजिटिभली नेगेटिभली। जसले जोसँग जस्तो मान्छेसँग सङ्गत गरेछ उसको दिमाग पनि त्यस्तै भइहाल्छ। राम्रो मान्छे फिल्डमा सबैजना नराम्रो छन् भन्ने छैन, तलको आलु कुहिएको होला, माथिको त फेरि हामीले निकालेर फेरि हुन्छ नि राम्रोसँगले राख्न सकिन्छ नि त। सबै अब कुहियो भनेर देख्नु बित्तिकै सडनली हामीले चेन्ज गरेर त्यसलाई चाहिँ ल है त अब यो अरूलाई चाहिँ कुहिन दिनु हुँदैन है भनेर चाहिँ निर्मूल पार्नुपर्छ कि कुहियोस् भनेर बस्यो भने त फेरि कुहिने आलु त सबै नै कुहियो, वेस्ट गयो त्यो त होइन। त्यही भएर मान्छे नेगेटिभ मान्छेमा भेट भयो भने त्यो मान्छेले नेगेटिभ नेगेटिभ भन्नाले कसैले अब नराम्रो फिल्डको बारेमा बोलिरहेको छ अरू अन्य अथवा त्यो छ भने त्यो मान्छेले त्यस्तै मान्छेमा भेट भयो भने उसले त्यही नराम्रो नै भन्यो। तर फिल्डको हित चाहने, आफ्नो हुन्छ नि आफू राम्रो ठाउँमा बसेर राम्रोसँगले राम्रो वेमा हिँडेको छ भने ऊ त्यहीसँग सङ्गत भयो, उसले त्यही राम्रै गर्यो। त्यो मान्छे अनुसारको फरक पर्छ भन्छु म चाहिँ। फिल्डमा आफ्नो चाहिँ इज्जत ठुलो कुरो हो भन्ने मान्छे, आफ्नो इज्जतलाई चाहिँ मैले एकदम जोगाएर लानुपर्छ। काम, प्रोफेसन, पर्सनल लाइफ म कहिले पनि मिसाउँदिनँ। मेरो पर्सनल लाइफ एक ठाउँमा छ, प्रोफेसनल लाइफ एक ठाउँमा हुन्छ। त्यही भएर चाहिँ हुन्छ नि त्यो जोगिरहेको छु जस्तो लाग्छ होइन। पर्सनल र प्रोफेसनललाई एकै ठाउँमा मिसायो भने के के हुन्छ हुन्छ। म अलिकति टाढै बस्छु यो कुराहरूबाट चाहिँ। कसैले मलाई सडनली भनिहाल्यो भने नि ल सबुत देखाऊ होइन, त्यतिकै बोल्न पाइँदैन नि त। अगाडि कसैले बोल्ने दुस्साहस राख्छ भने उसले सबुत देखाउन जरुरी छ। त्यतिकै मुखको भरमा बोल्यो भने त्यसले त कुटाइ खान्छ। त्यही हो। अहिलेसम्म फाइट चाहिँ परेको छैन, तर अब हाम्रो दोहोरी क्षेत्रमा चाहिँ सिधै भन्दा पनि अलिकति सिधै अगाडि चाहिँ गएर कुस्ती नै खेल्ने भन्दा पनि दिमागको कुस्ती धेरै हुन्छ, राजनीति बढी हुन्छ होइन। राजनीतिमा खेल्नुपर्छ, रणनीतिमा चल्नुपर्छ, त्यो किसिमको फाइट चाहिँ भइ नै रहेको छ, हुनु पनि परिहाल्यो। म त कम्पिटिसन हो, it's a kind of competition होइन। कम्पिटिसन जति भयो त्यति तगडा हुन्छ नि प्रतिस्पर्धीहरू, खेलाडीहरू। म एउटा यो चाहिँ खेल हो भन्ने सोध्छु होइन। फिल्डलाई खेल, म खेलाडी, अरू पनि थुप्रो खेलाडीहरू छन्, कम्पिटिसन भइरहेको छ। जसले कम्पिटिसन गर्यो एकचोटि हार्छ, एक्सपिरियन्स त बटुल्छ नि। यो कुरा चाहिँ मेरो कमजोरी रहेछ, सेकेन्ड टाइम म त्यसलाई फेरि मेक गर्छु होइन, त्यसलाई चाहिँ अब कसरी रिकभर गर्छु भनेर सेकेन्ड टाइम फेरि ऊ बलियो भएर आउँछ नि। तर इन्डस्ट्रीमा बलियो बलियो कम्पिटिटर्सहरूको मात्र आवश्यकता छ, लुजर हो त लुजर भइहाल्यो। देश विदेशमा हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, माया गरेर वर्षैपछि बोलाइराख्नुहुन्छ। वर्षैपछि कहिले त वर्षमा 3-4वटा देश पनि गइन्छ होइन। गएँ 17-18वटा देश गयो होला सायद। एकचोटि रिपिट भइरहेको छु, जे होस् एकचोटि गएको देश सबैजनाले मेरो पर्फर्मेन्स मन पराएर होइन पार्वतीलाई अर्कोचोटि पनि ल्याउनुपर्छ है भनेर फेरि पनि डिमान्ड भएर फेरि पनि गएको पनि छु। मेरो चाहिँ प्रायः जसो फास्ट बिटै हुन्छ। म स्टार्टिङ चाहिँ अलिकति नेपाली धोती चोलो लगाएर नेपाली चाहिँ भास झल्काउने, कल्चर झल्काउने डान्स गर्छु स्टार्टिङमा। Then after अरू चाहिँ अलिकति इन्टरटेनिङ टाइपै हुन्छ, किनभने इन्टरटेन जहाँ हुँदैन त्यहाँ त दर्शक आउँदै आउँदैनन्। अब शील स्वभाव पनि देखाउनु पर्यो, सबै मिक्स म्याच हुन्छ भनौँ न। एकदम हामीले त झन् यहाँ त अब नर्मली सधैँ आर्टिस्टहरूलाई देखिराखेको हुन्छ, धेरैजना हुन्छ, तर अब विदेशमा चाहिँ जो चाहिँ सेलेक्टेड नम्बर 1 हुन्छ त्यही मात्रै जान्छ नि त, अनि त्यही मात्रै विदेशहरू भ्रमण भइरहेको हुन्छ। अब त्यसरी जाँदाखेरि यति धेरै माया, यहाँभन्दा धेरै माया पाउँछ, त्यहाँ त आफ्नै फ्यामिली मेम्बर छ जस्तो कहिलेकाहीँ घरमा लगेर खाना पकाएर खुवाउनुहुन्छ होइन, सपिङ लगिदिनुहुन्छ, कहिलेकाहीँ यति धेरै माया गर्नुहुन्छ, आफ्नै अब दिदीबहिनी आफ्नै मम्मी पापा भेटेको जस्तै सरह त्यस्तो धेरै माया गर्नुहुन्छ कि। भनेपछि त सपिङ ठिकै, त्यस्तो धेरै फुल मास्क त गर्दै गर्दिनँ म होइन, किनभने भविष्यको लागि पनि सोच्नुपर्छ भन्ने मान्छे हो म चाहिँ। अहिले नै सबै सिद्ध्यायो भने कमाउँछु, नकमाएको होइन, कमाउँछु, कमाएको पनि सबै अहिले नै सिद्ध्यायो भने त फेरि भविष्यमा के थाहा कथम कदाचित होइन अब बिमारी भइएला अरे, डोनेसन माग्नुपर्ने अवस्था नआओस् भन्छु म चाहिँ होइन। सकेभर म आफूले नै कमाएको पैसाले पछि केही बढी भइहाल्यो नि त्यसले नै मैले चाहिँ सेभिङले नै मैले आफूलाई चाहिँ उ गर्नु परोस् भन्छु। त्यही भएर म त्यति फुल मास धेरै चाहिँ गर्दिनँ, फ्यामिलीहरूको लागि एउटा एउटा चिज चाहिँ लगिदिन्छु म।
अनि बच्चाहरूको चक्लेट अनि आफ्नो लागि इम्पोर्टेन्ट सामानहरू मात्रै, यदि मलाई एकदमै आवश्यक छ भने। अनि त्यस्तै सपिङहरू गर्छु। लुगाहरूमा चाहिँ म त्यति कन्सियस छुइनँ, जुन मलाई फिट भयो, जस्तो कि म यसरी हिँडिरहेको छु, कुनै पसलमा राम्रो देख्यो भने यो चाहिँ मलाई फिट हुन्छ क्या भने गयो लगाइहालेँ। तर अब ग्याजेट्सहरू जस्तो कि मोबाइल्सहरू होइन, त्योहरू चाहिँ अलिकति आइफोन, एप्पल, स्यामसङ सबै चलाउने सोख छ, सबै पनि छ मसँग, त्यो चाहिँ कलेक्ट गरिरहेको हुन्छु। अहिले चाहिँ अनम्यारिडै हो, छैन त्यस्तो। अब लभ गऱ्यो भने त म कहाँ अब सक्सेस हुनै सक्दिनँ, अगाडि बढ्नै सक्दिनँ। त्यो लभ चाहिँ एकदम कस्तो भने पहिला थियो होला, तर अहिले चाहिँ म सिङ्गलै हो होइन। एकदम बाधा हुँदो रहेछ, एकदम मान्छेलाई अगाडि बढ्न नदिने कि। त्यो चाहिँ म के भन्छु भने एकदम दशा के 7.5को दशा लाए जस्तै, त्यसमा पर्न चाहिँ म पटक्कै चाहदिनँ पनि, हुँदिनँ पनि। विवाह गर्नु त पर्ने हो होइन, अझै टाइम आएको छैन होला। अब हाम्रो ऐश्वर्या ठुल्ठुला स्टारहरू त भर्खर भर्खर गर्न थाल्नुभएको छ, हाम्रो त अझै पालो छ, अझै जम्नुपर्छ होइन, जम्नु छ, अब इन्डस्ट्रीमा केही गर्नु छ, अझै नाम कमाउनु छ। आज 1000जनाले चिनेछन् भने भोलि फेरि 10,000जनाले चिनाउनु छ, त्यही भएर अलि टाइम लाग्छ अझै। अहिले त पहिला चाहिँ भिडियो मेकिङमा भिडियो मात्र हुन्थ्यो मोडलहरूको होइन, म चाहिँ एज अ पर्फर्मर पनि हो, मोडल नभएर। अनि मोडल प्लस पर्फर्मर दुइटै भइसकेपछि चाहिँ दुई किसिमको आम्दानी हुँदो रहेछ कि। स्टेज सो जस्तो कि महोत्सवहरू लाग्छ, अब यो पछि अब अलिक 2-3 महिनापछि महोत्सव लागेपछि महोत्सवबाट पनि भयो, विदेश प्रोग्रामहरू पनि हुन्छन्। अब यता भिडियोबाट त घरको लागि भइहाल्यो, त्यो सेभिङ हुन्छ। त्यही भएर म चाहिँ एकदम ढुक्क छु, एकदम राम्रो छ। आफू भलो त जगत भलो भन्छन् होइन, म सजिलो भइदियो भने सबैजना सजिलो लाग्छ मलाई। म आफै गाह्रो भएर प्रस्तुत भयो भने उनीहरू पनि मलाई गाह्रो लाग्छ, मलाई पनि उनीहरू गाह्रो लाग्छन् होइन। त्यो भएपछि काम गर्नै सकिँदैन, काम पनि कम हुन्छ त्यो भएपछि। त्यही भएर म सबैजनासँग चाहिँ इजी त बिजी भन्ने एउटा छ नि स्लोगन, त्यो म एकदम इजी भइदिन्छु, बिजी हुन्छु छु। त्यही भएर एकजना हाम्रो प्रकाश भट्ट सर हुनुहुन्छ, उहाँसँग धेरै नै म्युजिक भिडियोहरू गरिरहेको हुन्छु। उहाँसँग काम गर्दाखेरिमा चाहिँ कस्तो लाग्छ भने एकदम अब यो काम गर्नु लाग्नु एकदम ट्युनिङ मिल्छ कि भन्नाले उहाँसँग चाहिँ ट्युनिङहरू मिल्छ। हुन त सबैजनासँग एकदम सजिलो छ होइन, अब एकजना मात्र भन्दाखेरि म रिसाउनु होला फेरि, तर सजिलो चाहिँ उहाँसँग धेरै काम गरेको भएको कारणले गर्दाखेरि उहाँसँग सजिलो लाग्छ हरेक कुराहरू। अब जस्तै कि बजेटिङको कुरा होस्, अब ड्रेसहरू यस्तो यस्तो गर्ने पहिले कुरा हाम्रो पहिल्यै भेटेर नै अब यो गीतलाई कसरी कुन तरिकाले लाने पहिल्यै डिस्कसन हुन्छ, कुराहरू हुन्छ र त राम्रो भिडियोहरू निकाल्न सकिन्छ नि होइन। यस्तो हाम्रोमा चाहिँ कस्तो चलन छ भने भोलि सुटिङ छ, आज बेलुका कन्फर्म गर्छन्, अनि ड्रेस पनि छैन, गीत सुनेको छैन, त्यत्तिकै लालाङ तालाङ जे पाइ त्यतिकै, त्यही भएर बिग्रिने हो नि त। कमसेकम 1-2 दिन 3-4 दिन ब्रेक राखेर अगाडि नै गीत सुनेर अनि त्यसलाई कसरी लाने, स्टोरी कसरी गर्ने होइन, स्टोरी छ कि डान्सिङ बिटहरू छ भने नयाँ नयाँ स्टेप्सहरू कसरी निकाल्ने, कसरी नयाँ बनाउन सकिन्छ यसलाई, नराम्रो गीत छ भने यसलाई राम्रो कसरी गर्न सकिन्छ, ड्रेस गरेर हुन्छ कि हरेक हुन्छ नि अलिक प्लस पोइन्टहरू जोडेर हुन्छ कि कसरी राम्रो गर्न सकिन्छ, त्यो छैन। ए भकाभक गऱ्यो, पैसा लियो, हिँड्यो, त्यो मात्रै छ कि, त्यो नहोस् होइन। सायद म मेरो पढाइलाई नै कन्टिन्यू गर्थेँ होला। अब पढाइपछि कुन पढाइले लिएर जान्थेँ म, त्यसमै चाहिँ सब्जेक्टेड हुन्छ। अब त्यसबाटै म चाहिँ केमा चाहिँ सुट हुने रहेछ निर्धारित हुन्थ्यो होइन। अहिले चाहिँ पढाइ चाहिँ बिल्कुलै ब्रेक भएको छ, एकदम सकेको छुइनँ। अब इक्जाम मात्रै दिन्छु भनेर पनि फर्म पनि फिलअप गरेँ दुईचोटि है, इक्जाम पनि दिन सकिनँ। त्यस्तै अब प्रोग्रामहरू आउने, अब 1-1.5 महिनादेखि नै हाम्रो चाहिँ भिसा प्रोसेसिङ हुन्छ। भिसा प्रोसेसिङ लास्ट आवरमा आएर चाहिँ भिसा ल रेडी छ है भनेर भनेपछि फ्लाइट भइ नै हाल्छ, जानु परिहाल्यो। अब पढाइको लागि भनेर बस्यो भने फेरि यता फ्लाइट मिस होला, यता प्रोग्राम मिस होला, अर्को टेन्सन छ फेरि, पहिल्यै एग्रिमेन्ट भइसकेको हुन्छ। सो एकदम गाह्रो भइरहेको छ मलाई पढाइ चाहिँ। मेरो ड्याडीले चाहिँ फेरि पढाइ सबैभन्दा ठुलो कुरा हो छोरी, तिम्रो काम एक ठाउँमा छ, तर पढाइलाई चाहिँ तिमीले अझै सँगसँगै लग्यौ भने पार्वती काममा पनि एकदम बेटर, राम्रो नम्बर 1 हो, तर उसको बौद्धिकता पनि राम्रो छ। पढाइबाट त्यो बौद्धिकता चाहिँ मान्छेको चाहिँ त्यहाँ चाहिँ निर्धारित हुन्छ होइन। त्यही भएर पढाइलाई चाहिँ तिमीले एकदम लग, जसरी भए पनि लग, इक्जाम मात्रै दिएर भए पनि लग भनेर भन्नुहुन्छ, तर तिमी टाइमै हुँदैन। मेरो बाबा मम्मी, मेरो फ्यामिली नै हुनुहुन्छ, मेरो टिचर्सहरू पनि हुनुहुन्छ। सेलिब्रिटी म त सानैदेखि नै करिश्मा मानन्धर म्यामको फ्यान हो होइन। उहाँको एकदम एक्सप्रेसन, डान्स, पहिला पहिलाको फिल्महरू हेर्थेँ अनि एकदम मनपर्ने कि एकदम राम्री लाग्ने होइन, हेरिरहँ लाग्ने त्यस्तो एकदम उहाँको चाहिँ म फ्यान हो नेपालको आर्टिस्टहरूमध्येमा चाहिँ। हामी त दिनदिनै डेट भइरहन्छ, सुटिङमा पनि भेटिरहेको हुन्छ, जहिले सुटिङमा भेटिरहेको हुन्छ, त्यही एउटा मान्छे भेटिराख्दा फेरि डेटमा जाने इच्छै हुँदैन, हेर्नु झ्याउ लागिसकेको हुन्छ। त्यस्तो छैन त्यस्तो कोही पनि। सबैजनाले म त दाइ नै भनेर सम्बोधन गरिदिइहाल्छु, बहिनी भइहाल्यो, बहिनीसँग डेट जाने कुरा भएन। फुर्सद समय घर बसेर म्यागजिन्सहरू पढ्छु, उपन्यासहरू पढ्न एकदम मलाई इन्ट्रेस्ट छ, नयाँ नयाँ कथाहरू। अनि नयाँ फिल्म लाग्यो भने तुरुन्तै हेर्न गइहाल्छु मेरो साथीसँग, जानकी तारा मगर भन्ने गायिका हुनुहुन्छ होइन, उहाँ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो। अनि उहाँसँग चाहिँ नयाँ फिल्म लाग्नु बित्तिकै कुरा भइहाल्छ अनि गइहाल्छौँ। अनि नयाँ नयाँ ठाउँहरू घुम्नु जाने त्यस्तो भइरहेको छ। बिल्कुलै गाह्रो हुन्छ कहिलेकाहीँ त। अब साथीहरूलाई यति काममा बिजी भइन्छ कि, यति बिजी भइन्छ कि कहिलेकाहीँ त मम्मी एकदम चित्त दुखाउनुहुन्छ कि अब खाना पनि खाँदैन। अब यो घरमा कहिलेकाहीँ कति दिन हामी आउट अफ होइन घरबाट टाढा बस्नु परेको हुन्छ प्रोग्रामको लागि कता कता, अनि एकदम मम्मी चाहिँ न्यास्रो मान्नुहुन्छ क्या, छोरी मन त अब काम त गर्नु परिहाल्यो नि। अनि साथीहरूलाई पनि त्यस्तै हो, अब भनेको टाइममा टाइम दिइरहेको हुन्छ तर बिर्सिन्छु अब कामले गर्दाखेरिमा। अब यता पनि जानुपर्ने हुन्छ कामको, कहिले कता कहिले कता कहिले कता जानुपर्ने हुन्छ। अनि साथीहरूको बर्थडे या नत्र भए यस्तै सेरेमनीहरूतिर यस्तैतिर त हुन्छ नि हाम्रो भेटघाट होइन, त्यस्तोमा जानुपर्ने हुन्छ, बिर्सिरहन्छ। तैँले बिर्सिस् भने त मेरो बर्थडे पनि ल ठिकै छ भनेर रिसाइहाल्छ नि, फेरि फेरि सम्झाउनुपर्छ, कस्तो गाह्रो छ। म कम्पेयर त गर्दै गर्दिनँ होइन, किनभने उनीहरू चाहिँ भर्खर अपकमिङ हो, राम्रो गर्नुहुन्छ। अब राम्रो गर्नलाई त म सधैँ नै welcome गर्छु भने नि, पोजिटिभ थिङ्किङ, पोजिटिभ चाहिँ अब कुराहरू अनि कला भएको मान्छेहरूलाई चाहिँ सधैँ welcome गर्छु नै म इन्डस्ट्रीमा। अब तर कम्पेयर चाहिँ अहिलेसम्म अब त्यो मैले गर्ने कुरा होइन कम्पेयर चाहिँ जस्तो लाग्छ होइन, त्यो चाहिँ दर्शकहरूले अब मेरो डाइरेक्टर साहबहरूले गर्ने हो त्यो कम्पेयर चाहिँ। मैले चाहिँ त्यो अहिलेसम्म कम्पेयर भन्ने कुरै सोचेकै छैन। स्ट्रगल त गर्नु परेको छ होइन, स्ट्रगल नगरिकन त अहिले यो ट्याग जुन पार्वती राई लोकदोहोरी मोडल राम्रो नाच्छ भनेर राम्रो नाच्ने भन्नलाई नाच्नलाई त धेरै नै झन् साधना गर्नुपर्ने आवश्यक छ। दिनदिनै अब हुन्छ नि एक्सर्साइज फिट हुनुपऱ्यो, अनि नयाँ नयाँ गीतहरू के आएको छ अपडेटेड रहनु पऱ्यो, नयाँ डान्सर्सहरू को आउनुभएको छ होइन, अनि अब कसरी कम्पोज गर्ने, अब दर्शकलाई कसरी चाहिँ मैले आफ्नो वशमा पार्न सक्छु स्टेजमा रहन्जेलसम्म उहाँहरूलाई कसरी इन्टरटेन दिन सक्छु, त्यसको बारेमा चाहिँ हर बेला मैले सोचिराख्नु पर्ने हुन्छ। त्यस कारणले भविष्य कसैले पनि निर्धारण गरेको हुँदैन, भविष्य कसैले देखेको हुँदैन। अनि भविष्यको चिन्ता लिएर वर्तमानमा टेन्सन लिनुभन्दा चाहिँ, रुनुभन्दा चाहिँ म भविष्यको चिन्तै लिँदिनँ, वर्तमान राम्रो बनाउँछु, वर्तमानमा म दुःख गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु, भविष्य आफै राम्रो हुन्छ। अब के बन्छु कस्तो हुन्छु होला भनेर त सोचेकै छैन त्यो त, वर्तमानमा रमाउने मान्छे चाहिँ परेँ। जिन्दगी दुःख सुख पीडा सबै कुराको एउटा सम्मिश्रण हो। हरेक कुरालाई चाहिँ लेभलमा मेन्टेन गर्दै लग्न सक्यो भने त्यसले सक्सेस पायो होइन। अलिकति तलमाथि एउटा धेरै तल एउटा धेरै माथि भयो भने चाहिँ त्यसलाई फेरि मेन्टेनमा लानलाई गाह्रो हुन्छ। त्यो सम्मिश्रण दुःख सुख सबै। हाम्रो विजय दाई हुनुहुन्छ नि, विजय थापा दाई यति धेरै कमेडी हुनुहुन्छ कि स्पटमा गएपछि त पेट धेरै काम गरेको कति बेला काम सिद्धियो भनेर थाहा हुँदैन उहाँसँग होइन। अनि त्यसपछि एकदम हँस उठाउनुहुन्छ कि लास्टै यति हँस उठाउनुहुन्छ कि कहिलेकाहीँ त हाँस्दा हाँस्दा पेटै दुख्छ कि। त्यही भएर उहाँको सुटिङमा चाहिँ धेरैजनाहरू पनि आउन रुचाउँछन्, रमाइलो मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
एकदम कमेडी गर्नुहुन्छ, त्यही भएर उहाँको चाहिँ याद आइहाल्छ सडनली। मेहनत गर्नुपर्छ, मेहनत नगरिकन कुनै पनि स्थान चाहिँ लिन गाह्रो हुन्छ होइन। कुनै स्थान आफूले बनाउनु छ भने कोही जस्तो बनेर होइन, म बन्छु, म भोलि मेरो आफ्नो आफ्नो एउटा ऊ चाहिँ पहिचान लिएर म आफै म नै बनेर आउँछु भनेर चाहिँ धेरै मेहनत गरेर अनि सिकेर कुराहरू केही होइन। अब मोडलिङमा आउनु छ भने क्यामेरा एङ्गलिङको बारेमा अब हरेक पाटोहरू हुन्छ, अलिकति हतारिएर होइन, बिस्तारै सोच विचार गरेर आउनु होला। लाइक नेपाल हेरेर बस्नुहुने मेरो सम्पूर्ण फ्यान दर्शकहरूलाई म पार्वती राईको तर्फबाट नमस्कार अनि सधैँ मलाई माया गरिदिनु होला, यसरी नै भन्न चाहन्छु। हेर्दै गर्नुहोला लाइक नेपाल।
मेहनत नगरी कुनै पनि स्थानमा पुग्न नसकिने अनुभव राईको थियो र आगामी दिनहरूमा पनि मेहनतलाई नै निरन्तरता दिएर आफूले एउटा बलियो स्थान बनाउने उनको अपेक्षा छ र आगामी पुस्ताहरूलाई पनि सुझाव पनि। Likenepal.com, leading the global entertainment.